भाषाको बङ्गला भाषा इम्पोजिसन जुन पश्चिम बङ्गाल सरकारले निर्णय लिएको थियो, त्यो भाषाको आन्दोलनलाई लिएर गरेको आन्दोलन पछिबाट तेस्रो चरणको गोर्खाल्यान्डको आन्दोलनमा परिणत भयो। अनि सम्पूर्ण जनता जनार्दन अनि विश्वभरि छरेर बसेको गोर्खाहरूले यो तेस्रो चरणको आन्दोलनमा आफ्नो बुता अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो परिधिभित्र बसेर योगदान दिए अनि दिएर आइरहेका छन्। तर बीचमा यो आन्दोलनले अर्को दिशा मोडियो, त्यो मोडेको पायौँ। हामी सधैँ नै गान्धीवादी आन्दोलनमा, गान्धीवादी नीतिमा हामी विश्वास र आस्था राख्थ्यौँ। पछि गएर यो आन्दोलनले एउटा अर्कै रूप धारण गरियो अनि कतिपय घटनाहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक आदि इलाकाहरूमा भए। अनि जो शान्तिपूर्ण वातावरणमा एउटा गणतान्त्रिक पद्धतिमा सुरु गरिएको आन्दोलन पछिबाट एउटा भाइलेन्ट एजिटेसनमा परिणत भयो। अनि हामी कतिपय व्यक्तिहरू जसले हामीले यस आन्दोलनलाई नेतृत्व दिइरहेका थिए, अनि यो भाइलेन्ट एजिटेसनको खिलाफमा हामी बस्यौँ। अनि फलस्वरूप जो व्यक्तिहरू भाइलेन्ट एजिटेसनको खिलाफमा बसे उनीहरूमाथि आफ्नै अनुहारले, आफ्नै सन्तानले, आफ्नै परिवारले नाना किसिमको आरोप प्रत्यारोप लगाए। र पनि आज समक्ष पनि यो आन्दोलनलाई जीवित राख्नुपर्छ हामी ठान्छौँ। अनि एक निर्दिष्ट लक्ष्यमा पुगेर नै यो आन्दोलनले विराम लिनुपर्छ। अनि त्यो निर्दिष्ट लक्ष्य हो अलग राज्य गोर्खाल्यान्ड। अनि आज पनि म तपाईँहरूको माध्यमबाट सम्पूर्ण जनता जनार्दनलाई यही भन्न चाहन्छु, हाम्रो अन्तिम सास भइन्जेलसम्म हामीले गोर्खा जातिको अस्मिता, गोर्खा जातिको चिनारी अनि अलग राज्य गोर्खाल्यान्डको दीर्घकालीन मागलाई आफ्नो हृदयमा अनि मन मस्तिष्कमा अनि आफ्नो रगतमा लगेर जानुपर्छ। तर यो त्यहाँ त्यो लक्ष्यसम्म पुग्दाखेरि जुन बाटो अपनाउनुपर्छ त्यो बाटो चाहिँ हो गणतान्त्रिक पद्धतिमा गरेको हुनुपर्छ। कुनै अनलफुल एक्टिभिटिज, भाइलेन्ट एजिटेसन नहोस्। किनभने तपाईँले इतिहासै पल्टाएर हेर्दाखेरि पनि भाइलेन्ट एजिटेसनको रिजल्ट जिरो पाएको छौँ। र त्यसले गर्दाखेरि एउटा संवैधानिक माग रहेकोले गर्दा, भारतको संविधानको धारामा प्रावधान भएकोले गर्दाखेरि, हामी भारतको नागरिक भएकोले गर्दा हामीले यो माग राख्न जायज हो। तर माग राख्दाखेरि अपनाउने बाटो चाहिँ हामीले सठिक ढङ्गमा त्यसलाई रूपरेखा तयार गरेको हुनुपर्छ अनि त्यो सठिक ढङ्गमा हिँडेर गएको हुनुपर्छ। र अहिले जुन प्रकारले पहाडको स्थिति छ, जुन प्रकारले गोर्खाल्यान्ड क्षेत्रको स्थिति छ, त्यो स्थिति एकदमै नाजुक छ। अनि आज हामी सङ्कट अनि संवेदनशील समयमा आएर उभिरहेको छौँ। अनि यो क्रुसियल जङ्क्चरमा हामीले स्ट्राटेजिकली एउटा रण र कौशल बनाएर अनि ट्याक्टफुल्ली अनि एउटा बौद्धिक क्षमताको अनुसार हामी अगाडि बढाउनु समयको माग पनि हो अनि बुद्धिमत्ता पनि रहन्छ।
दाजु, यो अहिले जुन प्रकारले जनतामा अब 100 भन्दा बेसी दिन बन्द भयो होइन, तर कुनै उपलब्धि भएन, लास्टमा जिटिए नै थाप्नु पर्यो अथवा जिटिएकै चौकीमै बस्नु थियो रहेछ भन्ने एउटा आक्रोश आइरहेको छ है। र अब अहिले तपाईँले भनिहाल्नुभयो गोर्खाल्यान्ड नै अन्तिम अब हाम्रो लक्ष्य हो भन्ने कुरा तपाईँले भनिराख्नु भएको छ। तब अब यो अवस्थामा अब जनतालाई यो पनि थाहा छ कि बन्द गरेर गोर्खाल्यान्ड हुँदैन, तर अब फेरि यो जिटिएकै लागि मात्रै चाहिँ फेरि यत्रो बन्द भन्ने यस्तो क्या मतलब दोधारमा उनीहरू के भन्नुहुन्छ?
अब यो कुरो चाहिँ के हो भन्दाखेरि तपाईँले जति बेला बन्द डाकियो बन्द डाक्ने व्यक्ति मै थिएँ 15 तारिक जुनमा। अनि त्यस्ता म मिरिकमा थिएँ। अनि त्यो दिन बिहान गोजमुमो अध्यक्ष श्री विमल गुरुङज्यूको घर तोडफोड गरियो, पार्टी अफिस तोडफोड गरियो, अनि उहाँमाथि हमला भयो, प्रशासनिक हमला भयो। त्यस पश्चात चारैतिरबाट म माथि एउटा प्रेसर आयो कि तपाईँले निर्णय लिनुपर्छ भनेर। अनि मैले अनिश्चितकालीन बन्द डाकिदिएको थिएँ, तर यति लामो जान्छ भनेर मलाई पनि थाहा थिएन। तर अहिले तपाईँले भन्नुहुँदैछ बन्द भएर पनि केही उपलब्धि पाउनु भएन भनेर। अनि जुन समयमा यस्तो समय थियो जति बेला राज्य सरकार पनि एडामेन्ट थिए, हामी पनि राज्य सरकारसँग वार्ता नगर्ने पक्षमा थियौँ। तर जीएमसीसीको टोली गएर गृहमन्त्रीलाई उहाँको वासस्थानमा भेटघाट गरे। त्यो पछाडि गोजमुमोको टोली पनि गएर भेटघाट, दुईपल्ट भेटघाट गरिसकेपछि केन्द्रीय गृहमन्त्री श्री राजनाथ सिंहज्यूले तपाईँहरूले यो इस्युमाथि त्रिपक्षीय वार्ता चाहनुहुन्छ भने भारतको डेमोक्रेसीमा एउटा फेडरल स्ट्रक्चर छ, अनि तपाईँले कुनै पनि यो किसिमको वार्ता चाहनुहुन्छ भने तपाईँहरू राज्य सरकार मार्फतै आएको हुनुपर्छ भनेर एकदमै खुला रूपमा उहाँले भनिदिइसकेपछि मेरो अनि मेरो सहयोगी साथीहरूको प्रयास थियो कि पश्चिम बङ्गाल सरकारलाई मुख खुलाउने, अनि त्यो प्रयासमा हामी सफल पनि भयौँ। फलस्वरूप 29 तारिक अगस्तको दिन पहिलो द्विपक्षीय वार्ता सुरु भयो। त्यसको फलोअप मिटिङ अस्ति उत्तर कन्यामा 12 सेप्टेम्बरमा भए। अनि 12 सेप्टेम्बरको मिटिङमा मेरो अनि मेरो सहयोगी साथीहरूको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एक नम्बर एजेन्डा नै थियो गोर्खाल्यान्ड इस्युमाथि त्रिपक्षीय वार्ता राख्नुपर्ने। अनि यस विषयलाई चर्चा परिचर्चा गर्नको निम्ति आगामी 16 अक्टोबरको दिन नवान्नमा फेरि वार्ता हुँदैछ। र अब हामीले वार्ताको ढोका खोलिसकेपछि यो बन्दको जुन प्रकारले स्टेलमेट, एउटा इम्पेसी, एउटा डेडलक भइरहेको थियो, डेडलक तोडेर गएको छ। अनि यसलाई नै हामीले केही हदसम्म एक स्टेप भए पनि अगाडि गएका छौँ र यो हामीले त्यसलाई पनि एउटा उपलब्धि मान्न सकिन्छ। किनभने आज राज्य सरकार पनि चुप लागेर बसिदिएको भए, आज केन्द्र सरकार पनि चुप लागेर बसिदिएको भए, आज हामी पनि काहीँ कोहीसँग बात गर्दैनौँ भने अझ स्थिति डमाडोल भएर जाने थियो। तर अहिले त्यो स्थिति छैन। अनि कसैले एउटा फेरि भ्रम पनि फैलाइदियो कि 90 दिन सम्म स्ट्राइक गऱ्यो भने, बन्द राख्यौँ भने राष्ट्रपति शासन लाग्छ, अनि राष्ट्रपति शासन 6 महिनाभित्रमा गोर्खाल्यान्ड हुन्छ। यो निराधार कुराहरूले गर्दाखेरि पनि जनता असमञ्जसमा परेको थियो। तर अहिले जनता जनार्दनले बुझेर आएको छ र हामी कदापि जिटिएको पक्षमा छैनौँ, हामी जिटिएको पक्षधर पनि होइनौँ। अनि जिटिएको एउटा इन्टरिम एरेन्जमेन्ट मात्रै हो, अन्तरिम व्यवस्था मात्रै हो। हामीले मागेको आज त्यस मिटिङमा हुने जनआन्दोलन पार्टी गोरामुमो, हाम्रो गोर्खा लिग, हामी सबैले के गरेको थियौँ भने पर्मानेन्ट सोल्युसनपट्टि जानुपर्छ भनेर कुरा राखेको थियौँ। अनि आज पर्मानेन्ट सोल्युसन के हो भन्दाखेरि हामीलाई अलग राज्य गोर्खाल्यान्ड हो। अनि त्यो जग्गासम्म पुग्नुको लागि अगावै एउटा फेडरल स्ट्रक्चर अनुसार राज्य सरकारको मार्फत आउनुपर्छ भनिसकेपछि यो एउटा बाटो खनेर गएको छ। अनि यसमा पनि हामीले आनाकानी गरिरह्यो भने भोलिको दिनमा त्यो बाटो अहिले खोलिएको बाटो पनि फेरि बन्द भयो भने हामीलाई गाह्रो पर्छ फेरि यो मुभमेन्टलाई अगाडि लानु। अनि हामीले भन्ने पर्ने कुरा राख्ने जग्गा पनि बन्द भएर जान्छ। त्यसले गर्दाखेरि यसलाई सकारात्मक दृष्टिकोणले हेरेको नै अति उत्तम हुन्छ। हामी जितेको पक्षधर होइनौँ, तर योभन्दा अगाडि पनि 12 तारिकको मिटिङमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको तर्फबाट साथसाथै सुश्री ममता ब्यानर्जीले त्यहाँ जाने पार्टीहरू जति पनि हामी चारवटा पार्टी थियौँ, चारवटा पार्टीको अगाडि गभर्मेन्ट अफ वेस्ट बेङ्गलको त्रिपक्षीय वार्ता हुन्छ भने जिटिए चलाउनु आवश्यक छ, किनभने त्यहाँनिर लेखिएको छ। अनि तपाईँलाई यो पनि थाहा छ कि जिटिएको एक्टमा धारा 17 मा यो कुरो स्पष्ट लेखिएको छ। अनि त्यो धारा 17 नै मैले हेरेँ, अनि त्यो हेर्दाखेरि हामीले हेरिसकेपछि आज जिटिएमा बसेर हामीले भोलिको दिनमा त्रिपक्षीय वार्ता खोल्न सक्यौँ भने र त्यो त्रिपक्षीय वार्तामा हामी power and function of power त्यो के अरे सब्जेक्ट ट्रान्सफरको कुरा आदि गर्दैनौँ। हामी अहिलेसम्म जुन प्रकारले जिटिएलाई जुन ट्रान्सफर गरेन त्यो हामी हेर्दैनौँ। हामीले खालि यो हेर्छौँ कि जिटिएको तर्फबाट हामीले कसरी चाहिँ गोर्खाल्यान्डको अगाडिको मार्ग लगाएर अनि जुन चाहिँ स्थायी समाधान छ, अस्थायी समाधान त यो भइगयो, स्थायी समाधान जुन चाहिँ छ त्यो समाधानपट्टि जान्छौँ। अनि यो कुरो तपाईँहरूले अस्ति नोटिफिकेसन आउट हुँदाखेरि नवान्नाबाट एउटा कन्स्टिट्युसनल हेड, स्टेटको हेड मुख्यमन्त्रीले पर्मानेन्ट सोल्युसनको लागि जिटिए चलाउनु एकमात्र माध्यम रहेको छ भनेर उहाँको मुखबाट स्पष्ट भनेपछि त्यो पर्मानेन्ट सोल्युसन उहाँले खुलेआम गोर्खाल्यान्ड नभने पनि तपाईँ हामीले बुझ्नुपर्ने थियो त्यो पर्मानेन्ट सोल्युसन गोर्खाल्यान्ड हो भनेर। र त्यसले गर्दाखेरि यो कुरोलाई चाहिँ तपाईँहरूले एकदमै सकारात्मक दृष्टिकोणले हेरिदिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ।
अनि दाजु, जुन चाहिँ अहिले पहाडमा जिएमसिसी गठन भइरहेको छ नि, तपाईँ पनि धेरैवटा सभामा बस्नुभयो, अनि तपाईँलाई लाग्छ यो जिएमसिसी अझै कडा रूपमा स्ट्रङ बनाउनुपर्छ भन्ने?
अनि यस्तो हेर्नुहोस्, आजभन्दा अगाडि अल पार्टीलाई लिएर 2007 सालमा पनि बनिएको थियो, फेल भयो। 2013मा पनि बनिएको थियो, जसमा एनोस दास प्रधानज्यूलाई चेयरम्यान बनाइएको थियो, त्यसमा जोइन्ट एक्सन कमिटी भनेर नाम दिएको थियो, त्यो पनि फेल भयो। फेल हुनुको कारणमा हाम्रै कतिवटा कमी कमजोरी पनि छ, हाम्रो कार्यक्रम क्रियाले गर्दा पनि हो। तर म चाहन्छु जिएमसिसी यथावत रहनुपर्छ अनि जिएमसिसी अझ बलियो रूपमा आउनुपर्छ। हामी बाटो ढकढकाइदिने हो, ढोका ढकढकाइदिने। भोलि कुनै पनि वार्तामा जाँदा या सरकारले बोलाउँदाखेरि जिएमसिसीमा बसेको जति पनि स्टेक होल्डर पार्टिजहरू छ, नन पोलिटिकल अर्गनाइजेसन छ, उनीहरूलाई पनि इन्भाइट गरियोस् ताकि भित्रको कुरो उहाँहरूले पनि चाल पाओस्। सिङ्गो एकजना व्यक्तिलाई लिएर वार्ता नगरियोस्, किनभने भोलिको दिनमा मलाई मात्रै वार्ता बोलायो भने राम्रो होइन त्यो, मेरो दुई चारजनालाई मात्रै बोलाएर राम्रो होइन, तर सबैलाई वार्तामा बोलाएर चाहिँ के छ कसो छ उहाँहरूले बुझोस्, ताकि उहाँहरूले पनि त्यो वार्ताको विषयमा भएको कुराहरूलाई चाहिँ ल्याएर चाहिँ जनता सामु यथा जस्तो छ त्यस्तै नै राखिदिनुपर्छ। अहिलेसम्म हामीले दिल्लीमा के गर्यौँ, कलकत्तामा के गर्यौँ, गएर त आउँछौँ, तर स्पष्ट रूपमा हामीले जनतालाई राख्न सकेको छैनौँ। तर अब हामी चाहन्छौँ जति पनि मिटिङ हुन्छ त्यो आएपछि जनतालाई एकपल्ट बताइदिनुपर्छ। प्रेस मिटमा गएर 5 मिनट 10 मिनट बोलेर हुँदैन, किनभने भित्र त 1 घन्टाको मिटिङ हुन्छ, 5 मिनटमा सकिदिन्छ। हामी प्रेस मिटमा 1 घन्टा नै बोलिदिनुपर्छ, त्यहाँ के भएको छ, कसले के भने, के भने, मैले के भने, अर्कोले के भने, अर्को त्यो सबै पर्छ। र यो चाहिँ जनता अगाडि स्पष्ट राखिदिनुपर्छ। र यसको निम्ति चाहिँ जिएमसिसी एउटा राम्रो प्लेटफर्म हो, त्यो प्लेटफर्मबाट जानुपर्छ। जिएमसिसीलाई पनि म यही निवेदन गर्छु, तपाईँहरूलाई बोलाउँदा खुरुक्कै 2-3 जना मात्रै नजानुहोस्, जाँदाखेरि सबै जानुपर्छ। त्यो घटक दलहरू छ त्यहाँ जम्मा 14वटा राजनैतिक र गैर राजनैतिक सङ्घ संस्थाहरू छ त्यहाँ, तर जाँदाखेरि 2-3 जना मात्रै नजाओस् अनि कुनै पार्टीको इन्फ्लुएन्समा पनि नजाओस्। जिएमसिसी एउटा इन्डिपेन्डेन्ट अम्ब्रेला अर्गनाइजेसन हो अनि उहाँले इन्डिपेन्डेन्ट गर्नुपर्छ काम। अनि त्यो विचारधारालाई लिएर अगाडि बढ्यो भने अवश्य नै जिएमसिसी बलियो भएर पनि जान्छ अनि जिएमसिसीको जुन प्रकारको लक्ष्य छ त्यो लक्ष्यमा पनि हुन्छ। र हाम्रो सहयोग हामीले के गर्नुपर्छ, जिएमसिसीलाई सहयोग दिनुपर्छ, त्यो हामी 100% हामी दिएको हुन्छौँ। अनि म मेरो व्यक्तिगत तौरमा पनि मैले के गर्नुपर्छ, उहाँले के प्रकारको ममाथि एउटा आस्था राखेको छ, के माथि उहाँहरूले ममाथि एउटा इच्छा राखेको छ, त्यो पनि उहाँहरूले जनायो भने मैले त्यो अनुरूप नै उहाँहरूलाई काम दिन्छौँ सहायता जुनै पनि होस्। आज म यो जग्गामा आएको छु, उहाँहरूलाई के सहायता चाहिन्छ त्यो मलाई भनिदियोस्। तर यति नै हो जिएमसिसीको चाहिँ। जस्तो अहिले कन्भेनर हाम्रो कल्याण देवान दाजु हुनुहुन्छ, उहाँले पनि कसैको फोन सुनेर चाहिँ दुई चारजना टिपेर चाहिँ जानु हुँदैन, त्यो चाहिँ मेरो क्लियर हो। सबैलाई मिटिङमा राख्नुपर्छ, भनाइ यो सबैको एउटा हेर्नुहोस्, यहाँ युनिल्याटरल डिसिजन हुँदैछ, एक्लो यो के अरे निर्णयले गर्दा बिग्रिँदैछ। हामीले कलेक्टिभ विचारधारा लिएर, सामूहिक विचारधारा लिएर, कलेक्टिभ डिसिजन लिएर अगाडि बढ्यो भने अवश्य नै हामीले यो जुन लक्ष्य प्राप्त हुन्छ त्यो फतेह गर्न सक्छौँ। अन्यथा जिएमसीलाई पन्साएर म मात्रै भयङ्कर, तँ मात्रै भयङ्कर, म मात्रै बाठे, तँ मात्रै जान्ने भन्यो भने चाहिँ हामी सायद अझै पनि हाम्रो त्यो कमी कमजोरी छ त्यो चाहिँ हटाएर एकदम निस्वार्थ रूपमा अगाडि आएपछि चाहिँ अति उत्तम हुन्छ भन्ने म चाहिँ मेरो विचार छ।
दाजु, तपाईँको जनसभा हुनेवाला थियो दार्जिलिङमा है, त्यसलाई स्थगित गरियो। यो अब तपाईँ जिटिएमा जानु त्यो जनसभा फेरि हुन्छ या के छ? कालेबुङ केन्द्रित, कालेबुङ जिल्लालाई केन्द्रित कुनै प्रोग्राम छ तपाईँको?
होइन, यस्तो थियो, मैले 9 तारिकको दिन सेप्टेम्बरको दिन जनसभा गर्ने मैले दार्जिलिङमा निधो गरेको थिएँ। तर पछिबाट के भन्ने भने त्यो चाहिँ दार्जिलिङभित्रको थियो, तर पछिबाट के भन्ने दार्जिलिङमा जनसभा गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब कालिम्पोङबाट पनि आओस्, खरसाङबाट पनि आओस्, मिरिकबाट आओस्, सिलगढी डुवर्सबाट आओस् भनेर साथीहरूले चारैपट्टिबाट फोन आयो, सल्लाह दिँदाखेरि चाहिँ यो स्थगित राख्यो। म कुनै पनि समय दार्जिलिङमा गोर्खाल्यान्ड क्षेत्रको जति पनि जनसमर्थकहरू छ, गोर्खाल्यान्ड प्रेमी जनताहरू छ, उहाँहरूलाई लिएर हामी ठुलो जनसभा गर्नेवाला छौँ। साथसाथै विशेष गरेर कालिम्पोङमा पनि अहिले कालिम्पोङमा धेरैवटा कतिवटा गतिविधि, राजनीतिक गतिविधि हामी हेर्दछौँ, तर कालिम्पोङको पनि चाहना छ कि एकपल्ट विनय तामाङ आएर कालिम्पोङको जनताको अगाडि पनि बोलिदियोस् भन्ने। अनि यो सायद चाँडै नै पुरा हुन्छ होला कालिम्पोङलाई, किनभने हामी चाँडै नै आउँदैछौँ, हामी बुझाइदिन्छौँ। सायद सम्भवतः म एक रात पनि त्यहाँ बस्छु होला, कालिम्पोङमा बस्छु होला। र म त्यहाँ बस्दाखेरि जो पनि त्यहाँको जनसाधारण छ, जसलाई पनि मनमा केही खुटखुटी लागेको छ, उहाँ आएर मलाई आएर भेटेर उहाँहरूको प्रश्न राख्दाखेरि म उहाँहरूलाई प्रश्नको उत्तर दिने मेरो एउटा इच्छा छ। त्यो किनभने म कालिम्पोङ जाइरहने मान्छे हो, अस्ति पनि आउँ भनेको थिएँ, तर अलिकति सेक्युरिटी पोइन्ट अफ भ्यूमा अरू भएकोले गर्दा म आउनु सकिनँ। तर म चाँडै नै यो दसैँ अगाडि नै म एक रातको लागि चाहिँ कालिम्पोङ आउँदैछु।
दाजु, प्रत्येक मिटिङमा कुनै न कुनै झन्डा, राजनीतिक झन्डा हुन्छ, त्यस जनसभा भयो भने कुन चाहिँ झन्डा लगाउनुहुन्छ?
मैले अगावै भनिसकेको छु, यो गोर्खा जनमुक्ति मोर्चाको झन्डा म मेरो अन्तिम सास भइन्जेलसम्म रहन्छ। जुन प्रकारले असंवैधानिक तौरमा रोशन गिरीज्यूले मलाई पार्टीबाट निष्कासित गर्यो, त्यो म मानेको छुइनँ पनि। अनि आज पनि तपाईँहरू आउनु भएको छ, मेरो घरमा विमल गुरुङको नक्सा भएको झन्डा, तिनवटा तिरङ्गा झन्डा छ, भोलि पनि तिरङ्गा झन्डा रहन्छ यो मेरो झन्डा। अनि भोलि मैले कुनै जनसभा गर्दा पनि म यही झन्डा चलाउँछु। अनि भोलि कुनै टोलीमा म वार्ता गर्नु जाँदा पनि म गोर्खा जनमुक्ति मोर्चा भएर नै जान्छु। यो चाहिँ मेरो अन्तिम निर्णय हो।
त्यसो भने आजको तारिकमा पनि विमल गुरुङ तपाईँको नेतै हो।
उहाँ 1.5 करोड गोर्खाको नेता हो, यो अकाट्य विषयवस्तु हो। तर उहाँलाई चाहिँ मेरो रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ 1.5 करोड जनता गोर्खाहरूको नेता हो, गोर्खाल्यान्डको लागि अगाडि बढेको नेता हो, तर तपाईँले जुन माध्यम अप्नाउनु भएको छ त्यो माध्यम चाहिँ छोडेको हुनुपर्छ। अनि जनता समक्ष आएर आन्दोलनलाई नेतृत्व दियो भने उहाँलाई म मान्छु। तर जनतादेखि बाहिर बसेर खालि फोनको मार्फतले चाहिँ आन्दोलन गरिँदा चाहिँ मलाई त्यो चाहिँ पचेको छैन र त्यो पचिँदैन पनि।
हजुर, विमल गुरुङ र तपाईँ बिच सैद्धान्तिक तौरले थुप्रै डिफरेन्सेसहरू आएको छ, भिन्नताहरू आएको छ र त्यो मध्ये आएको एउटा भिन्नता चाहिँ के छ, माने के आइरहेको छ भनेदेखिको अब विमल गुरुङले पनि अहिले गोर्खाल्यान्ड नै भनिरहेको छ, पार्लियामेन्टमा भनिरहेको छ। तपाईँले पनि अहिले कहीँ न कहीँ गोर्खाल्यान्ड नै अन्तिम लक्ष्य भनेर भन्नुहुँदैछ, हो कि? अनि उसले विमल गुरुङले पनि गोर्खाल्यान्ड माग्दैछ, तपाईँले पनि गोर्खाल्यान्ड माग्नु हुँदैछ। दुईटा गोर्खाल्यान्ड माग्ने शक्तिहरूमा जनताले अब आम जनताले यही सोधिरहेको छ, एउटा शक्तिलाई सम्पूर्ण पुलिस सुरक्षा प्रदान।
यस्तो छ हेर्नुहोस्, मेरोमा पनि यो पालिको जुन 8 तारिक 2017देखि आजसम्म मेरोमा पनि 43वटा केस लागेको छ, जसमा 5वटा सिआइडी केस पनि हो। म पनि अस्ति मैले यसरी भागिहिँड्थेँ, तर जति बेला पहिलो वार्ता भयो त्यहाँदेखि म बसिरहेको छु। तर आज मलाई जुन सुरक्षा दिइरहेको छ भन्दैछ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म माथिको जीवनमा, मेरो जीवनमाथिको हमला, मेरो परिवारमाथिको हमलाको यथेष्ट मात्रामा प्रमाण भइसकेपछि एउटा नागरिकको माथि, जुन नागरिकको जीवनमाथि, उसको प्राणमाथि यस्तो हमला हुने आशंकाले गर्दाखेरि यो मलाई घरमा एउटा सेक्युरिटी दिइरहेको छ। तर आजभन्दा अगाडि जब म जिटिएको चौकीमा पनि आएको थिइनँ, अहिले आएको पनि छुइनँ अहिलेसम्म, भोलि मात्रै म जोइन गर्दैछु, सिम्बोलिक जोइन भोलि मात्रै गर्दैछु, त्यसले गर्दाखेरि आएको पनि छुइनँ। अनि त्यहाँसम्म चाहिँ मैले कुनै प्रकारको पुलिस फोर्सहरू अगाडि पछाडि लिएर हिँडेको छुइनँ, मेरो भाइहरू साथीहरू नै मेरो अगाडि पछाडि हुन्छ। तर एउटा कुरो चाहिँ याद गर्नुपर्छ, आज मलाई सुरक्षा व्यवस्था घरमा 9 जना पुलिस दियो भन्दैमा त्यो खालको लान्छना लाउनु ठिक होइन, बेबुनियाद हो यो लान्छना। 2007मा जति बेला आन्दोलन गरियो, जति बेला मैले अघि पनि भने माघ 10 तारिक 2008मा जति बेला अन्तिम थियो सुभाष घिसिङज्यूको उहाँको कार्यकाल, त्यहाँदेखि 2011देखि निकाले पनि तत्पश्चात 12 तारिक मार्चदेखि 2008देखि त्यति बेला ऊ पनि आन्दोलनकारी नै थियो अध्यक्ष उसले पनि दुई दुईवटा गाडी पाएको सेक्युरिटी बेङ्गलको पाएको थियो। जति बेला 2013मा थियो उहाँको सेक्युरिटी थियो, बेला बेलामा झगडा हुन्थ्यो, सरकारसँग, त्यति बेला फेरि निकालिन्थ्यो, फेरि दिन्थ्यो। रोशन गिरीज्यूले पनि 2008मा 4-4 जना पुलिस पाएको थियो एसएलआर बोक्ने, त्यति बेला त्यो यो लान्छना लागेन फेरि। तर आज उहाँलाई त्यति बेला त्यो कारणले दिएको थियो कि त्यति बेला हाम्रा बङ्गाली जनजागरण मञ्च, आदिवासी विकास परिषदहरू चाहिँ उहाँहरूको लागि एउटा खतरा थियो। र उहाँहरूको जयगाउँ मतलब डुवर्सतिर जानु परेकोले गर्दा सिलगढीतिर पनि उहाँहरूको कार्यक्रम गर्दाखेरि उहाँलाई सुरक्षा व्यवस्था पर्दा देख्थे। त्यति बेला गोर्खाल्यान्ड उहाँहरू माग्दै थियो। आज म पनि गोर्खाल्यान्ड माग्दैछु, तर मलाई सुरक्षा व्यवस्था घरमा मात्रै छ, अगाडि पछाडि जानु होला। भोलिको दिनमा मैले एउटा चेयरम्यान जिटिए लिएपछि त्यो प्रावधान दिएला, तर आजसम्म चाहिँ खालि घरमा मात्रै हो। अनि घरमै एट्याक गर्ने हुने भएकोले गर्दाखेरि एउटा प्राणघातक हमला गर्ने भएकोले गर्दा मात्रै दिएको। र यो कुरोलाई पनि तपाईँले छानबिन गर्नुहोस्। आज म पाएँ अरूलाई पनि दिन्छ, यो अरूलाई पनि सेक्युरिटी दिइरहेको हुन्छ। जसलाई चाहिँ प्राणघातक हमला हुने धेरैवटा सम्भावना छ भने चाहिँ उसको ज्यानलाई बचाउनु, प्राणलाई बचाउनु लागि यो प्रावधान गर्ने एउटा यो नागरिकको हैसियतले पाउने हो। र यसलाई चाहिँ अब कम्प्लिकेसनमा ल्याउनु हुँदैन। उहाँहरूले पनि पाएको, अब उहाँहरूले पाउँदाखेरि त फेरि जनताले केही पनि भनेन। फेरि उहाँहरूले पनि म त आन्दोलनकारी थिएँ, म आन्दोलनको नेता थिएँ, मलाई नदेऊ बेङ्गाल पुलिस भनेन त्यति बेला। फेरि अहिले मैले पाउँदाखेरि चाहिँ मलाई यस्तो खालको लान्छना लाउँदैछ। यो त तपाईँहरूले आँखाको अगाडि मैले त ढाँटेको पनि होइन, यो त 7-8 वर्षको अगाडि कुरा भनिदिएको मात्रै हो। 7-8 वर्षमा तपाईँले पनि देखेको आन्दोलनको टाइममा यही डालीको पाइलट र एस्कर्ट यहीँको नेपाली भाइहरू अगाडि पछाडि तपाईँहरूको कालिम्पोङतिर पनि आउँथे, आएको
त्यसको मतलब चाहिँ तपाईँले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले काहीँ न काहीँ 2008मा विमल गुरुङ, रोशन गिरीहरूलाई सरकारद्वारा नै प्रायोजित गरिएको थियो भनेर भन्न चाहनुभयो।
होइन। सरकारबाट कुनै कसैले पनि प्रायोजित हुँदैन थियो, तर जति बेला कुनै व्यक्तिको माथि हमला हुने, प्राणघातक हमला हुने सम्भावना देखिन्छ, त्यति बेला उहाँहरूले प्रशासनले दिने एउटा कर्तव्य पनि हो, धर्म पनि हो, त्यति मात्रै हो। यसलाई अर्कै प्रकारले हेर्नु पनि हुँदैन। भोलि तपाईँ नै त्यो जग्गामा पुगेर तपाईँलाई पनि प्राणघातक हमला हुने चान्सेस भयो भने तपाईँलाई पनि प्रोभाइड गरिदिन्छ। यो एउटा सरकारको नीति नियममा र कानुन विषयको कुरा हो।
दाजु, अबको यो कार्यक्रमहरूतिर नि तपाईँले अन्य पार्टीकोहरूलाई पनि लिएर काम गर्नुहुन्छ कि कस्तो पाराले गर्नुहुन्छ?
होइन, यस्तो हेर्नुहोस्, अब म एउटा गोर्खा जनमुक्ति मोर्चा पार्टी हो।
हजुर
मैले अघि नै भने जिएमसिसीलाई बलियो बनाउनुपर्छ, त्यो एउटा अम्ब्रेला अर्गनाइजेसन एउटा प्लेटफर्म हो।
हजुर।
जिएमसिसीहरूलाई बलियो बनाउनु नबनाउनु सम्पूर्ण पार्टीको दायित्व पनि हो। अनि त्यो जिएमसिसीलाई प्लेटफर्मलाई मेरो व्यक्तिगत तौरबाट र आज जुन म जग्गामा उभिएको छु त्यो जग्गाबाट कस्तो खालको सपोर्ट दिनुपर्ने, कस्तो खालको त्यो उहाँहरूमाथि निर्भर गर्छ। म त दिइरहन्छु, उहाँले माग्यो भने म दिइरहन्छु। मैले मेरो के गर्नु, किनभने भोलिको दिनमा सम्पूर्ण पार्टीहरूको एक भएर नै हामीले लक्ष्य प्राप्त गर्नुपर्छ र मलाई त्यसमा दुविधा छैन कि सबै। तर अब तपाईँले भन्नुहुँदैछ तपाईँ एक्लै भन्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीमा तपाईँहरू जाउँ जोइन गरौँ भनेर मान्दैन नि, उहाँहरूको आफ्नो आफ्नो एन्टिटी छ र आफ्नो आफ्नो एन्टिटी ल्याएर हामी एउटा जिएमसिसीमा बसेर चाहिँ काम गरेको चाहिँ अति उत्तम हुन्छ।
हिजोको दिनमा माने आजको दिन आज तारिकमा तपाईँ है यो जिटिएको फेरि चेयर, यही जिटिएलाई त्याग गर्दै तपाईँले यसबाट राजीनामा दिनुभएको थियो भनेपछि त्यो हिजोको डिसिसन तपाईँहरूको सामूहिक डिसिसन गलत थियो।
होइन, गलत होइन, त्यो समयको माग थियो, हामीले गरेको थियौँ, त्यो इलेक्टेड बडी थियो, जनप्रतिनिधिको हैसियतले हामीले गरेको थियौँ। तर आन्दोलनले जुन चाहिँ मोड लिँदै आइसकेपछि आज जुन चाहिँ वार्ताको स्थितिमा आयौँ, द्विपक्षीय वार्ता त दुईपल्ट भइसक्यो, अब त्रिपक्षीय वार्ताको लागि पनि हामी जाँदैछौँ। र त्यसमा अघि नै मैले भनिहालेँ, तपाईँहरूलाई अघि नै भनिहालेँ, तपाईँले यो विषयमा एमओए जुन जिटिएको एमओए छ त्यो एकदम पढेको हुनुपर्छ। सबैले लिडरहरूले पनि पढेको, मैले मेरो लिडरहरूलाई म त्यही भन्दैछु, पढेको हुनुपर्छ। साथसाथै एक्ट, जिटिएको एक्ट पनि पढेको हुन्छ। अनि जिटिएको एक्टको धारा 17मा यो स्पष्ट रूपमा लेखेको छ, त्यो धारा 17लाई हेर्नु एकदमै आवश्यक छ। साथसाथै जिटिएको एमओएको प्रिएम्बलको सेकेन्ड प्याराग्राफमा त्यो हेर्नु छ, किनभने यो अस्थायी व्यवस्था हो अनि हामी कुनै पनि समय गोर्खाल्यान्डको आवाज उठाउन सक्छौँ भनेर तिनवटा गभर्मेन्टलाई लिएर साइन, दुईवटा गभर्मेन्टलाई लिएर तिनवटा पार्टीले साइन गरेको छ। अनि त्यही आधारलाई लिएर नै यो अगाडि बढेर हामी जाँदैछौँ।
2016मा जब उत्तर प्रदेशमा चुनाव हुँदै थियो है, जुन चुनाव हुँदै थियो त्यति बेला अखिलेश यादव र त्यो पार्टीको स्वामित्व भनौँ, त्यसको सर्वाधिकार अखिलेशतिर गयो। यस्तै खालको गोर्खा जनमुक्ति मोर्चाको पनि भविष्य यस्तै दिशातिर बढ्दैछ कि के हो, कसो?
अनि म स्वामित्वको पक्षमा पनि छैन,
किनभने तपाईँले अहिलेसम्म झन्डा छोड्नु भएको छैन।
होइन, म एउटा एसिस्टेन्ट जेनरल सेक्रेटरीको हैसियतले म बसिरहेको छु। मलाई प्रेसिडेन्टको पद पनि चाहिएको छैन, मलाई जिएसको पद पनि चाहिएको छैन। मलाई जुन चाहिँ एसिस्टेन्ट जेनरल सेक्रेटरीको पद थियो र उहाँहरूले बनाएको चिफ कोअर्डिनेटरको पद थियो, त्यसमा नै म कम्फर्टेबल छु। त्यहाँदेखि माथि जाने मेरो इच्छा पनि छैन। प्रेसिडेन्ट विमल गुरुङ नै हो, जीएस जेनरल सेक्रेटरी रोशन गिरीजी नै हो, मलाई त्यो इच्छा पनि छैन। तर यहाँ चाहिँ के हुँदैछ भने अर्को एउटा खेमाले तयारी हुँदैछ, विमल गुरुङज्यू पक्रेपछि चाहिँ म प्रेसिडेन्ट हुनुपर्छ, रोशन गिरीज्यू भयो भने त्यो खेमा चल्दैछ, त्यो खेमा चाहिँ फेरि साइलेन्टली चल्दैछ, भोलिको दिनमा चाल पाउनुहुन्छ। आज मैले भनिदिएको त्यो चाहिँ हो, एकदम डरलाग्दो रहेछ। तपाईँले नाम सुनेको हो, तर अहिले त्यति साह्रो उनीहरू फिल्डमा काम थिएन, तर भए पनि अहिले चाहिँ फिल्डमा काम हुँदैछ। अब म त्यो ताकमा पनि होइन, स्वामित्वको ताकमा पनि होइन, मलाई चाहिँ यति चाहिँ हो, पदबाट निष्कासित गर्दा, पार्टीबाट साधारण सदस्यबाट निष्कासित गर्दा चाहिँ पार्टीको आचार संहिता र संविधानलाई चाहिँ उहाँहरूले मान्य गरेर गरेको भए म त्यसमा सहमत हुन्थेँ। तर 93 जनाको सेन्ट्रल कमिटीमा 2/3 सदस्यहरू उपस्थित भएर एक्सप्लेनेसन कल, सोकज नोटिस हामीलाई पठाएको हुनुपर्थ्यो। आजसम्म मलाई निष्कासित भयो भनेर चिठी पनि पठाएको छैन। अस्ति प्रकाश गुरुङ भाइले इमेल आइडीमा इमेलमा हाल्यो भने इमेल त्यो होइन, मलाई चिठी आएको हुनुपर्छ, तर मेरो सोकज नोटिस पनि छैन, 2/3 पनि छैन। मलाई जति बेला निकाल्यो नाम्चीमा उहाँहरूको मिटिङ थियो, 6 जना मात्रै, कल्याण देवान दाजु, विमल गुरुङ दाजु, डिके प्रधान दाजु, ओला पिटी ओला दाजु, ज्योति कुमार राई दाजु र तिलकचन्द रोका दाजु। अब 93 जनामा 6 जना चाहिँ 2/3 हो, जीएस पनि छैन, जेनरल सेक्रेटरी पनि छैन। अब त्यहाँबाट 6 जनाले निर्णय लिएर त्यति पनि भागाभाग भएको, रेजिस्ट्रेसन एउटा पनि भएन, त्यहाँदेखि फोनमा नै निकालिदियो भने माथिबाट रोशन गिरीज्यूले दिल्लीबाट निकाल्यो, त्यो चाहिँ म मान्दिनँ। हाम्रो 93 जनामा सबैलाई खबर गरियोस्, मलाई पनि खबर गरियोस्, म त्यो सभामा जान्छु। अनि त्यो सभामा मैले गरेको गतिविधि र अनित थापाज्यूले गरेको गतिविधि चाहिँ त्यहाँ स्पष्ट रूपमा राखिदियोस्, अनि हामीले पनि भन्ने मौका पाउनुपर्छ। अनि त्यसको 15 दिनको त्यो लेखिएको छ संविधानमा, 15 दिनको हामीलाई सोकज नोटिस दिएको हुनुपर्छ। अनि 15 दिनभित्रमा हामीले जवाब दिएको हुनुपर्छ। त्यो जवाबको आधारमा फेरि मिटिङ बसेको हुनुपर्छ। अनि मिटिङ बस्दाखेरि मेरो जवाब सन्तुष्टजनक छैन, अनि थापाको जवाब सन्तुष्टजनक छैन, सन्तोषजनक छैन भनेपछि त्यहाँदेखि त्यो मिटिङले चाहिँ त्यहाँनिर तय गरेर साधारण सदस्यबाट निकाल्ने हो कि या पदबाट निकाल्ने हो कि या सस्पेन्डबाट निकाल्ने हो कि निष्कासितै गर्ने हो, त्यो प्रकारको निर्णय लिनुपर्ने त्यति भएको छैन। त्यसमा मात्रै स्वामित्वको लडाइँ चाहिँ होइन।
विमल गुरुङले आफ्नो बितेको भाषणहरूमा बारम्बार उहाँले एउटा कुरा चाहिँ अलिकति फोकस दिएर भन्थे कि बङ्गाल सरकारसित यदि मैले मिलेर काम गर्नु हो भनेदेखिको मैले थुप्रै सम्पूर्ण ऐस आरामहरू म पाउन सक्थेँ, तर गोर्खाल्यान्डको लागि मैले सम्झौता गर्नु पर्थ्यो। त्यसको लागि त्यस कारणले गर्दा मैले सम्झौता गरिनँ, त्यसकारण बङ्गालसँग म अलिकति माने मिलेको छुइनँ भनेर उहाँले त्यो खालको वक्तव्य बारम्बार माने दिनुहुन्थ्यो है, अहिले पनि दिन्छ। भोलिको दिनमा विमल गुरुङले आफ्नो निर्णयलाई चेन्ज गरेर, परिवर्तन गरेर बङ्गालसँग मिल्ने उहाँले फैसला गरे भनेदेखिको तपाईँको फैसला चाहिँ त्यति बेला के हुन्छ?
हेर्नुहोस्, अब त्यो चाहिँ उनीहरूलाई सोध्नुहोस्, उहाँहरूलाई सोध्नुहोस्। बङ्गाल सरकारसँग अहिले पनि म पनि मिलेको छुइनँ, म पनि लडाइँमै छु। यति हो मैले भनिहालेँ, एउटा रणकौशल, राम्रो रणकौशल बनाऊ। उनीहरूको पनि आफ्नो स्वार्थपना होला, राज्य सरकारको पनि, केन्द्र सरकारको पनि आफ्नो स्वार्थपना होला, तर त्यो बिचमा हाम्रो पनि गोर्खाल्यान्डको लक्ष्य प्राप्त गर्नुको लागि रणकौशल राम्रो हुनु पर्यो, हिँड्ने बाटो राम्रो हुनु पर्यो। हेर्नुहोस्, ऐस आराम त मैले पनि गरेको छुइनँ, मैले पनि बङ्गालको ऐस आराममा चाहिँ बसेको छुइनँ। अहिलेसम्म वार्तामा गएँ, आफ्नै पैसाले गयौँ, आफ्नै पैसा खायौँ, आफ्नै पैसाले बस्यौँ, एक रुपियाँ पनि बङ्गाल सरकारकोमा बसेको छैन। भोलि जिटिएकोमा जान्छौँ होला, जिटिएको चौकीमा अहिले बस्नु पर्दैछ एज अ एउटा एडमिनिस्ट्रेटरको हैसियतले, त्यसमा पनि बङ्गाल सरकारको ऐस आराममा गएको होइन। तर के हो, मेरो आँखाले के मात्रै देख्दैछ भन्दाखेरि चाहिँ त्यो चौकीबाट चाहिँ त्रिपक्षीय वार्ता खोल्ने एउटा बाटो मात्रै मैले देखेको छु, त्यो बाटोलाई मात्रै हेरेको छु, अरू केही पनि हेरेको छुइनँ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ